हेलो, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 11 को बेसिक म्याथमेटिक्स बुकको फेरि पनि लिमिट एन्ड कन्टिन्युटी च्याप्टरबाटै लिमिटको क्वेसन लिएको छु र यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, evaluate limit x tends to y x sin y minus y sin x divided by x minus y। So यसको भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ र अब यो क्वेसन पनि इन्डिटर्मिनेट फर्मसँगै रिलेटेड क्वेसन हो है। अब x को ठाउँमा y राख्दा यो फङ्सन पनि इन्डिटर्मिनेट फर्ममै जान्छ। सो यसलाई चाहिँ मोडिफाई गरेर हामीले सल्भ गर्छौँ। So let's get dive into its solution. Okay, अब यहाँनिर फर्स्टमा हामीले अब इन्डिटर्मिनेट फर्म मेन्सन गर्छौँ है। So the function takes the indeterminate form अब त्यो इन्डिटर्मिनेट फर्म पनि यहाँनिर के हुन्छ भन्दा जस्तै x को ठाउँमा y राख्नुपर्ने छ नि त यहाँनिर, अनि त्यसपछि यहाँ, अनि अर्को यहाँ पनि है। सो यो पनि 0 बाई 0 कै फर्ममा जान्छ है when x equal to y। अब हामीले के गर्छौँ भन्दा यो सेम सार्ने है, limit x tends to y x sin y minus y sin x by x minus y। Okay, अब है यो क्वेसनमा चाहिँ हामीले यहाँनिर y sin y term add गर्छौँ है, एड गर्छौँ है त। सो अब यहाँ के गर्छौँ भन्दा यो टर्म जस्ताको त्यस्तै x sin y जस्ताको त्यस्तै हुने भयो, अनि त्यस पछाडि माइनस y sin y थप्नुपर्ने हुन्छ र अब यसलाई त क्यान्सल गराउनु पर्यो, त्यसैले माइनस y sin y हामीले राखेको छौँ, यसलाई क्यान्सल गराउनलाई प्लस y sin y चाहिन्छ। सो मैले यहाँनिर लेखिदिएको छु र अब यो टर्म जस्ताको त्यस्तै हुन्छ है, सरी माइनस y sin x हुन्छ है। सो यहाँ चाहिँ मुनिको term that is x minus y same to same। अब limit x tends to y same, अब यहाँबाट कमन हाम्रो sin y आउँछ है, यो दुईटा टर्मबाट कमन sin y आउँछ, त्यसैले x minus y बाँकी रह्यो, sin y common आएको छ, यसलाई लास्टमै लेखेँ मैले। त्यस पछाडि अब minus y sin x, so x एङ्गललाई सुरुमा लेखेँ, त्यस पछाडि y sin y, साइनको angle y छ, सो y लाई चाहिँ पछाडि लेख्छु। सो यति भयो है। त्यस पछाडि limit x tends to y, अब फ्र्याक्सन ब्रेक गर्नुपर्ने हुन्छ र फ्र्याक्सन ब्रेक गर्दा चाहिँ अब हामीले के गर्छौँ भन्दा छुट्टा छुट्टै लिमिट लाउनु पर्यो, भनेपछि यो एउटा टर्म यो अर्को टर्म हुन्छ, त्यसैले limit x minus y into sin y भयो divided by x minus y। त्यसै गरी अब यहाँ चाहिँ मैले माइनस साइन कमन तानेर लिमिट राख्छु है, minus limit x tends to y। So यो दुईटै टर्ममा त y छ नि त, त्यसैले सुरुमा y लेख्छु अनि त्यसपछि sin x, अब यो प्लसबाट अलरेडी हामीले माइनस कमन तानेको छौँ, त्यसैले माइनस sin y बाँकी रह्यो है। ओके, डिभाइडेड बाई यो x minus y जस्ताको त्यस्तै भयो। ओके, अब यहाँ त यो र यो क्यान्सल हुन्छ र यसमा लिमिट युज गर्दा अब x त छैन, x term छैन, that is यो भनेको हाम्रो कन्स्ट्यान्ट हुन्छ, त्यसैले यसको लिमिट sin y नै हुने भयो। अब यता minus limit x tends to y हुने भयो, अनि मैले के गर्छु भन्दा y by x minus y छुट्टै लेखेँ इन्टु, अब क्लास 10 मा ट्रिगोनोमेट्री फर्मेसन अफ ट्रिगोनोमेट्रीमा फर्मुला के थियो भन्दा sin c minus sin d। So यो sin x minus sin y चाहिँ यही फर्ममा भएको कारणले चाहिँ अब यसको फर्मुला युज गर्छौँ र यो sin c minus sin d को जेनरल फर्मुला लेख्दा 2 cos c plus d by 2 हुन्छ इन्टु Sin C minus D by 2। So यही फर्मुला युज गर्दा अब हामीले के पाउँछौँ भन्दा 2 cos x plus y by 2 अनि अर्को भनेको into sin x minus y by 2 हुन्छ है। ओके, अब हामीले यो साइन why जस्ताको त्यस्तै राख्नुपर्ने हुन्छ र त्यसपछि अब हामीले गर्नुपर्ने भनेको minus limit x tends to y है। अब यो वाइलाई जस्ताको त्यस्तै राख्छु है। त्यस पछाडि यो 2 छ, cos x plus y by 2 लाई पनि म सेम राखिदिन्छु र अब यहाँनिर हामीले के राख्न पाउँछौँ भन्दा sin x minus y by 2 छ हो, डिभाइडेड बाई यो x minus y लाई चाहिँ मैले यहाँ एङ्गल x minus y छ नि त, त्यसैले यो साइनको मुनि मैले राखेँ है। ओके, अब साइन y भयो माइनस यहाँनिर 2 र y त कन्स्ट्यान्ट हो, त्यसैले 2y मैले बाहिर निकालेँ अनि फेरि यहाँ छुट्टा छुट्टै लिमिट राखिदिन्छु है। भनेपछि limit x tends to y अनि cos x plus y by 2। अब यसमा पनि लिमिट युज गर्नुपर्ने हुन्छ, त्यसैले limit x tends to y हुने भयो र अब sin x minus y by 2 जस्ताको त्यस्तै बाई x minus y हुन्छ है। ओके, अब यति गरिसके पछाडि अब हाम्रो यहाँनिर के हुने भयो भन्दा साइनको angle x minus y by 2 छ अनि यहाँ पनि अब हामीलाई त सेम यही एङ्गल चाहियो नि त, x minus y by 2 नै चाहियो भनेको यो टर्म बाई 2 हुन्छ है। भनेपछि यो 2 लाई क्यान्सल गराउनलाई 1 बाई 2 ले मल्टिप्लाई गर्नु पर्यो है। यो र यो त माथि जाने हो, त्यसै पनि 2 र 2 क्यान्सल हुँदा यति नै आउने भयो। ओके, अब यो टर्म जस्ताको त्यस्तै माइनस 2y। अब यहाँनिर लिमिट युज गर्दा हामीले x को ठाउँमा y राख्नुपर्ने हुन्छ। सो लिमिट युज गर्दा यहाँ के आउँछ भन्दा cos y plus y by 2। Okay, र अब यति भ्यालु भनेको हाम्रो जस्तै फर्मुला नै छ नि त, जस्तै limit theta tends to 0 अनि sin theta by theta equal to 1 हो नि त। सो हामीले यहाँनिर के लेख्न पाउँछौँ, यसको ठाउँमा पनि यो 1 लेख्न पाउँछौँ है। सो यहाँ म 1 लेखिदिन्छु इन्टु 1 बाई 2। अब यो 2 र माथिको 2 क्यान्सल हुन्छ। अब sin y minus अब यो y same to same र अब 1 इन्टु 1 गर्दा 1 नै आउँछ। अब यहाँ cos को एङ्गल y plus y छ, that is 2y। अब त्यो 2 र माथिको 2 र मुनिको 2 क्यान्सल हुन्छ र हाम्रो कति आउँछ भन्दा cos y। So this is our required answer. So thank you so much for watching.